हामी यो रिम्नादेखि खलङ्गासम्म प्रस्थान गर्दैछौँ। जाजरकोटको यो एकदमै रमाइलो सुन्दर ठाउँ रिम्ना दोभान। रिम्ना दोभान भन्ने बित्तिकै तपाईँ हामीलाई चाहिँ यो त्रिवेणी धामको रूपमा चाहिँ यो चाहिँ प्रचलित छ। सानीभेरी र ठुलीभेरीको सङ्गम स्थल रिम्ना। यहीँनिर भेरी चाहिँ मिसिन्छ र हामी विवेक भाइ म चाहिँ रिम्नादेखि खलङ्गाको यात्रा गर्दैछौँ।
अब यस्तो घुमाउने न, यस्तो उता घुमाएर यस्तो समात्ने भने त्यसलाई उता पारेर यस्तो समाउने अगाडि अनि यता ल्याउने आफूलाई, बुझ्नुभयो? है चल्ला। यस
सुन्दर यो प्राकृतिक सौन्दर्यता निकै नै सुन्दर छ। यहाँबाट हेर्दाखेरि पनि हामीलाई धेरै चाहिँ सुन्दर अनुभूति प्राप्त हुन्छ। यो माथि डाँडामा तलदेखि सिटी बनाएर यहाँको चाहिँ नेतृत्व गर्नेहरूले चाहिँ बन्जी जम्पदेखि लगेर धेरै कुराहरू गर्न सकिन्छ। यहाँ चाहिँ प्याराग्लाइडिङको लागि धेरै नै राम्रो ठाउँ छ यो, धेरै सम्भावना बोकेको ठाउँ हो।
सम्भावना बोकेको ठाउँ।
प्याराग्लाइडिङको लागि बेस्ट ठाउँ रिम्नादेखि माथिपट्टि। तर कसले सोच्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा
यो सडक चाहिँ डोल्पा जोडिने होइन त?
हो। यो सडक चाहिँ छिन्चु जाजरकोट हुँदै डोल्पा जाने सडक हो। हामी डोल्पा जानको लागि यही बाटो जान्छौँ। डोल्पासम्म जानको लागि निकै नै अहिले राम्रो मानिन्छ यो सडक। भेरी नदीको किनारमा सुन्दर यो चाइना बगर, सुन्दर रमाइलो ठाउँहरू छ। भेरी नदीको किनार छेउछेउमा देखिने यो चाइना बगर जाजरकोट भूकम्पपछि विनाशकारी भूकम्पले भत्काएको थियो र अहिले पुनर्निर्माणका कामहरू भइराखेको देख्न सकिन्छ। त्यो मध्य पहाडी सडक हो, पुष्पलाल लोकमार्गका रूपमा चाहिँ परिचित छ। पारी रुकुम वारी जाजरकोट। यो जाजरकोटदेखि डोल्पा जानको लागि
यहाँनिर कहिले नसुध्रिने भयो, यहाँनिर कहिले नसुध्रिने भयो क्या
यहाँनिर त यस्तै छ बाटो। यो भूकम्पको बेला खसेको ढुङ्गा हो, अहिले पनि यहाँ यस्तो अवस्थामा देखिन्छ।
पहिल्यैदेखि।
यहाँनिर मर्मत गर्नको लागि थुप्रै पटक सरकार र निकायहरू हिँडे पनि खासै मर्मत भएको देखिन्न। निकै नै सुन्दर प्राकृतिक सौन्दर्यताले भरिएको ठाउँ, विभिन्न खोजहरू, हिमालयन क्लाइम्बिङको लागि निकै नै राम्रो मानिन्छ यो स्थल। भुइँसम्म बनाउने भ्याउँछ त?
त्यो माथि बरालेख गुरिल्ला मार्गको रूपमा चर्चित ठाउँ हो।
तर बुढालेख पनि बवाल छ के,
कुनै बेला जाजरकोटको एयरपोर्टका लागि पनि सम्भावना बोकेको ठाउँ हो।
त्यसको अवधारणा पनि ल्याइएको थियो।
हो।
त्यसको परिकल्पना त सपनामै छ झन् त। अस्ति हामी विवाहमा आएको थियौँ नि, त्यो विवाहको भिडियो आएको थियो नि, यहीँ हो के यो गाउँ पुरै मगर बस्ती रहेछ यो गाउँ के, यो वाला एकदम बवाल भयो के।
यहीँ जाउँ। ए यहीँ माथि। ए ओहो, कहाँदेखि हो हजुर, कहाँदेखि?
जाजरकोट होइन होला, जाजरकोट त होइन होला।
नमस्ते नमस्ते नमस्ते। जाजरकोटदेखि आएको हो?
लाइभ होइन
कुन ठाउँ, कुन ठाउँ?
हामी
भेरिनादेखि। ल ल, भेरी गुड भेरी गुड। यो पिपे गाउँ हो यो चाहिँ। यहाँ चाहिँ यो पुल बनेको छ यो डोल्पा जाजरकोट सडकको लागि। यहाँदेखि माथि स्थानीय ससाना विद्युतहरू पनि छन्, स्थानीय उत्पादन पनि हुन्छ। पिपे गाउँ एउटा यो पनि ऐतिहासिक गाउँ हो, नमुना गाउँ।
तर भूकम्पले चिया बनाएको छ यहाँ,
भूकम्पपछि पुरै अब छिया छिया अवस्थामा छ।
त्यस्तो छ अवस्था।
यहाँका नौ यो बस्तीहरू विभिन्न भवनका संरचनाहरू यस्ता छन्। भूकम्पपछि भत्किएको भवन हो यो पनि यस्तो अवस्थामा चाहिँ छ। भेरी नदीको तिरैतिरमा एकदमै सुन्दर दृश्यहरू देख्न सकिन्छ।
सोध्यो भाइहरू कहाँबाट आएको?
हेलो हेलो, कहाँदेखि हो, कहाँदेखि?
परबाट।
परदेखि। के छ, चुनाव आइसक्यो, के छ यतातिर माहौल?
खै।
के
चुनाव आइदिएको त नि,
चुनाव त माथि खलङ्गा।
खलङ्गातिर आयो, गाउँतिर आएको छैन?
यहाँ छैन?
किन होला गाउँतिर अहिलेसम्म नआयो?
खै।
अनि तपाईँहरूको भोटर कार्ड छ कि छैन?
नाइ।
छैन? उहाँको पनि छैन?
नाइ।
कति पढ्नुहुन्छ?
9।
अनि यदि भोट हाल्नु पऱ्यो भने भोटर कार्ड भयो भने कसलाई हाल्नुहुन्थ्यो?
खै जसलाई।
शक्ति बस्नेत, डम्बर सिंह, हाम्रो खडक बुढा कसलाई हाल्नुहुन्छ?
शक्ति बस्नेतलाई। शक्ति बस्नेतलाई।
यदि तपाईँले भोटर कार्ड भए शक्ति बस्नेतलाई हाल्नुहुन्छ?
अँ।
ल
उहाँले केही विकास गर्नुभयो केही छ यहाँ? किन हाल्ने शक्ति बस्नेतलाई भोट?
खै।
आफ्नो मान्छे भएर
अँ।
हो? आफ्नो मान्छे भएर हाल्ने होइन?
अँ।
ल ओके, राम्रोसँग पढ्नु है त।
ल ल ल, के ल।
ल।
यो पिपेको सुन्दर यो चाहिँ बस्ती हो। यहाँ चाहिँ कृषि योग्य जमिन पनि छ, खेतीपाती गर्ने। यो क्षेत्र चाहिँ जाजरकोटका नेता शक्ति बस्नेतको आधार क्षेत्रका रूपमा चिनिन्छ पिपे। स्वास्थ्यको भवन हो यो पिपेको स्कुल।
चाहिँ यो भिडियो हेरिराख्नु भएको छ होला होइन। अब यहाँदेखि चाहिँ हामी चाहिँ यो खास गरेर यो हाम्रो मन्त्री शक्तिबहादुर बस्नेतको गाउँ हो। उहाँले चाहिँ यहीँबाट बिलोङ गर्नुहुन्छ। अहिले चाहिँ काठमाडौँमा बस्दा पनि उहाँ चाहिँ विगत झन्डै 3 पटक चाहिँ यहाँबाट चाहिँ सांसदको टिकट पाइसक्नु भएको छ है। हाम्रो प्रतिनिधि सभाको उम्मेदवार भएर पटक पटक जितिसक्नु भएको छ र पनि उहाँको इलाकामा उहाँलाई रुचाउने कतिजना हुनु रहेछ भन्ने खालको सर्वेक्षण चाहिँ हामी चाहिँ कतै भेट्यौँ भने बाटोमा अबर्जट भेट्यौँ भने सोध्दैछौँ। अघि चाहिँ एकजना भाइलाई सोधेको, भोट त छैन तर म चाहिँ शक्ति बस्नेतले हाल्न चाहिँ भन्थेँ भनेर भन्नुभयो उहाँले। अनि पहिलो प्रश्न सोधिएको थियो चुनाव आइसक्यो भनेको, उहाँले चाहिँ चुनाव चाहिँ जाजरकोट खलङ्गामा आएको थियो, यो चाहिँ गाउँ हो भनेर एन्सर दिनुभएको थियो। त्यस्तै हो। अब भाइ अब सानै उमेर भएर होला अलि यो खास गरी चाहिँ जेनजी उमेरका समूहले चाहिँ त्यस्तो नबोल्नुपर्ने, तर पनि अपग्रेड हुनुपर्छ, केही छैन। त्यस्तै प्रश्नहरू सोध्नेछौँ। एकजना भाइ आएको छ त्यहाँनिर, मैले सोध्छु है त, त्यो फोन गरेर आएर रहेछ नि।
यो भाइलाई
बाबु कहाँबाट आयो, कहाँ हो घर?
हेलो हेलो
जुरेली।
फोन गर्दै हो?
नाइ भाउजूले भन्नु।
ए यहीँ हो घर? चुनाव आइरहेछ त अनि अब भोट नहाल्ने?
खै थाहा। हजुर।
तपाईँको भोट छ कि छैन? भोट छैन?
बुवाको होला मलाई त।
बुहारीको होला नि। अनि बुहारीलाई कसलाई हाल्ने भन्ने भोट?
खै थाहा।
भोटै नहाल्ने?
खै हो कहाँ?
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा मात्रै हाल्ने भन्छ नि त दुनियाँले, के गर्ने?
खै
तपाईँ उम्मेदवारलाई चिन्नुहुन्छ?
हजुर।
उम्मेदवारलाई चिन्नुहुन्छ?
मेरो घर यहाँ हो नि, जुरेली हो। म माथि डाँडा।
कहाँ पर्छ जुरेली भने? रुकुम पऱ्यो कि जाजरकोट?
जाजरकोटै हो जाजरकोट
जाजरकोटमै।
जाजरकोटै हो।
को उठ्दैछ जाजरकोटबाट?
जाजरकोटबाट को छन् उठ्ने र चुनावमा?
खै चुनावमा माथि हाम्रो गाउँको एकिता भन्ने चिन्नुहुन्छ?
को?
एकिता।
एकिता? कहाँको चुनावमा?
हाम्रै गाउँमा चाहिँ यस्तै भोट हाल्ने हो।
त्यहाँको चुनावमा उठ्या खान कोही होइन होला?
हो क्या।
हे तेरो के नाम हो तपाईँको?
सुरेश।
ल हस्, राम्रोसँग पढ्नु है त। ल उहाँलाई जानकारी नै रहेछ, उहाँलाई ज्ञान रहेछ बिचरा, त्यो गाउँको मान्छेलाई थाहा हुन्न नि त है। माथि जुरेली भन्ने गाउँको भाइ रहेछ, उहाँलाई चाहिँ त्यति आइडिया रहेछ है। अब यस्तै हो, अब हुन्छ नि शिक्षा नै हो, जति प्रविधि हुन्छ होइन। यो आधुनिक जमानामा चाहिँ कम्तीमा केही शिक्षा लिनुपर्छ, बुझ्नुपर्छ, ज्ञान लिनुपर्छ भन्ने खालको सबैमा मानसिकता हुन्छ भन्ने नै छैन होइन। कतिपय युवाहरू यस्तो पनि छन् है, जो कि अहिले चुनाव हुँदैछ भनेर प्रश्न गर्दाखेरि खै कहिले हुँदैछ र भन्ने खालको एन्सर दिनुहुन्छ। यस्ता खालका मान्छेहरू अब धेरै छन् होइन। त्यही भएर यस्तै हो, जिन्दगीमा सुख दुःख गर्नुपर्छ होइन। साथीहरू भिडियो लामो हुनसक्छ, हामी रिम्नादेखि चाहिँ यहाँसम्म आएका छौँ। ल उहाँलाई कुरा गरौँ न। आन्टी नमस्ते। नमस्ते, कहाँ हो घर?
हाम्रो घर यहीँ हो, सिमलाहरूको भाइ
यहीँ हो? सिमला हो?
तल
स्याला हो घर?
यहीँ हो क्या र, यहीँ तल यही गाउँमा, यो राउत गाउँ।
के ठाउँको नाम के भन्छ? ए अनि उताबाट भोट आइसक्यो त, अनि भोट हाल्ने भइसक्यो त, अनि चुनाव आइसक्यो,
अब त बोट आयो क्या गरौँ त, हालौँला त कहिले आउने अब कता पनि हाल्यो अब जता होला उतै।
कता हाल्ने विचार गर्नुभएको छ अहिले? उता राष्ट्रिय स्वतन्त्र पार्टीले पुरानो पार्टीभरिलाई सख्याउँछु भनेर अगाडि बढिरहेछ, उता चाहिँ माओवादी जुटिरहेछन्।
ए एउटा बोट हो धर्म लागि अब कता हुन्छ हालौँला अब।
कसलाई हाल्नुहुन्छ? शक्तिबहादुर बस्नेत, डम्बर बहादुर सिंह अनि खडग बिसीलाई बिसी हुनुहुन्छ, अरू स्वतन्त्र पार्टीका हुनुहुन्छ, कसलाई हाल्नुहुन्छ भोट?
कहिले हाल्यो सबै पार्टीकै
सबैलाई हालिदिने
भेटा त सबै नै हालिदिने। ल 10वटा उठाले ल 10वटा थाप लगाइदिने त्यहाँबाट।
हो? त्यो कसरी नहाल्ने भोट?
नै दिँदिनँ म त ल बोटा कुरा गरे बेला
किन त अनि त्यस्तो भन्यो भने त भोटै नहाल्ने। अनि सुन्नु न, शक्तिबहादुर बस्नेत त तपाईँकै गाउँका हुनु त, अनि
शक्तिबहादुर हाम्रै गाउँमै शक्तिबहादुरले पनि ऊ बचाउनु कसरी ऊ बचाउनु अब त आउनु हात खुट्टा जगटल्लो भइहाल्छ कहिले हेर्दा हेरेको छ नि त्यो हात खुट्टा बाँधिएको छ, हात खुट्टा बाँधिए क्या त्यसले बोटाले यो चाहिँ हातको बोटाले हात बाँधिए त्यहाँ
उहाँलाई भोट नहाल्ने? आन्टी केही हेर्नु भएन उहाँले? ए ए अनि तपाईँको हात
भूकम्पमा पर्नु भएको थियो? भूकम्पमा पर्नु भएको थियो तपाईँ?
भुक
परिन मलाई रोगले बनायो।
हो पहिला यस्तै हो कि पछि भएको यस्तो?
ऐताल भए आउन त हालौँला त भोट कहिले आउने हो चुनाव आएपछि
हो। ए के नाम हो आमा? आमा हजुरको नाम के हो?
मेरो नाउँ मेरो पबी राउत हो।
पपी राउत हो। ए भनेपछि
त्यसो भए घर सर कसैले बनाइदिएको छैन नि?
घर भूकम्पले भत्कायो होला नि,
घर त बनाएको बनाएछन् हालिएन
नेताले बनाइदिएका छन् नि।
बनाएर कस्ता घर
भनेपछि तपाईँ अहिले भोट कसैले हाल्नुहुन्न?
म कहीँ जान पनि जान्नु सक्दा पनि सक्दिनँ म घर
ए
यहीँ छ त उता भोट हाल्ने ठाउँ त टिप्या।
भोट हाल्ने ठाउँ त यहीँ हो त,
किन कोही सदापछि जाउँला
नत्र भोटै नहाल्ने होइन आमा?
तर भोटै नहाल्ने रक्सी खाने सुत जाने घरै
ए ल ल हुन्छ आमा, हुन्छ हस्।
रक्सी खाने सिधै जाने कुरा आयो,
रक्सी खाएर मजाले सुन्दा।
गाली गर्दै हुनुहुन्छ,
के गर्ने, यस्तै छ हाम्रो चाहिँ अवस्था।
धेरै गाह्रो छ, हामी
गाह्रो छ गाह्रो नेताजीहरूलाई। अब चुनावमा जनताहरूले यस्तो भन्छन्, कसरी मतदान स्थलसम्म लग्ने हो?
धेरै धेरै पीडा छ।
कार्यकर्तालाई निकै चुनौती आइसक्यो है।
म उहाँलाई पनि सोध्छु है त। आमा नमस्ते,
नमस्ते नमस्ते।
कहाँ हो घर हजुरको? घर कहाँ हो?
घर मेरो यता बाबु उता बाटो हेरेको हिँड्न सक्दिनँ।
अटो आउने भन्ने बाटो डुब्नु भएको छ?
चुनाव चुनाव आयो त चुनाव
कहाँनिर छ?
काला गाउँ माथि काला गाउँ।
काला गाउँ। ए माथि। चुनाव आएको थाहा पाउनु भएको छ? चुनाव आएको छ अरे थाहा पाउनु भएको छ? चुनाव आएको भोट हाल्ने भएको अब थाहा पाउनु भएको छ?
चुराएको भोट हाल्नु
थाहा पाउनु भएको छ कि नै?
पाएका छौँ पाएका छौँ।
अब कता हाल्ने विचार गर्नुभएको त अनि? भोट कता हाल्ने विचार गर्नुभएको?
योचोटि कसलाई हाल्ने हो?
कता भाइ हाल्यो कता भाइ के गर्ने अब कहिले आउन लागेको छ अब आउला चुनाव अब।
पहिला
तपाईँकै गाउँको शक्तिबहादुर बस्नेतलाई हाल्ने त होला नि अब।
हजुर बस्दैन
अँ
भोट हाल्ने त आफ्नो आफ्नो विचारका कुरा।
त्यही त, कता हाल्ने विचार छ अब त? नयाँ नयाँ जोस छ नि त, जेनजीहरूले आन्दोलन गरे।
अब घर भत्किएर आउँछ, घर भत्किएर भूकम्पले घरबारी फालेर आएर तिनका फोटा खिचाउँदै ढिलाइ गरेर उपत्ति लाग्यो।
अँ अब भोट के गर्ने त त्यसो भए?
अब म कसै नहाल्दैन।
अब त्यही त भोट अब कतै नहाल्ने भएपछि घर त बनाइदिनु पऱ्यो त।
आयो घर भत्कियो माथिबाट तलबाट माथिबाट गएर ऊ छोराछोरी भित्र पर्नु भए बर्बाद हुन्थ्यो। ल सरकारले गराएनन्,
अँ कोही आइत्यो कि नै?
सरकारले त के भूकम्प पारेनन् क्या, भूकम्पमा आफू पऱ्यो बाबु।
भूकम्प आए बेला कोही भेट्न आइत्यो कि नै?
कोही भेटाइछ कि नै? कुन आयो ए फोटा खिचाउँदै लिँदै गरे पैसा दिनु केही त दिएन नि त,
अनि केही गरेनन्? अँ पैसा पनि आएन, घर हालिदिन्छु भन्थ्यो नि पहिला।
नै केही त दिएन नि त। अनि
ए भनेपछि यसपालि भोटै नहाल्ने।
भूकम्प त अब सरकारले पारेनन् क्या, मान्छेले पारेनन् क्या, भगवान्ले बनायो भूकम्प पर्ने कुरा मान्छेले गराएको भएपछि झगडा गर्ने हो भने।
हो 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 ल हुन्छ त।
कता जनता हो कि कता हो? ए कहाँ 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 हो?
कसको के हो? ए ए ए ल ल ल हेर्नुहोस्, अब यहाँको जनताहरूको चाहिँ यस्ता छन् दुःख। उहाँले चाहिँ भोट हाल्नुभन्दा पहिला चाहिँ उहाँले भन्नुहुन्छ कि भूकम्पको पीडा त्यस्तै छ, भूकम्पमा मान्छेहरू धेरै आए, धेरैजना फोटो खिच्न आउनुभयो र हामीलाई चाहिँ न्याय भएन भन्ने खालका कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अनि कुरो चाहिँ गम्भीर छ।
कुरो गहिरो आयो, गहिरो आयो।
अब चाहिँ नेताहरूले चाहिँ पहिला चाहिँ भोट माग्नुभन्दा पहिला चाहिँ त्यो भूकम्पको पुनर्निर्माण कसरी गर्ने भन्ने खालको यो एजेन्डा गरेर चाहिँ जानुपर्ने देखियो। यो चाहिँ पाठ सिक्नुपर्ने देखियो। त्यही त हो एकदम।
अँ त्यही हो त्यही हो।
त्यही भएको कारणले जाजरकोटी जनताले झन्डै 3 वर्ष पुग्न लागिसक्यो अब भूकम्प गएको 80 सालमा होइन।
अहिले अलिक गाह्रो छ, गाह्रो नेताहरूलाई धेरै गाह्रो छ।
अहिले चाहिँ अलिक धेरै धेरै चुनौती छ अब नेता साथीहरूले
कसरी मन भुलाउने हो, उहाँहरूको मन बुझाउने हो, गाह्रो छ।
नेता हो प्रिय नेता साथीहरूले चाहिँ कसरी गर्ने हुन्, त्यो चाहिँ मन भुलाउने बाटो लगेर चाहिँ आफ्ना एजेन्डा लगेर म यो गर्छु भनेर प्रतिबद्धता लगेर अब तपाईँहरू घर दैलो जाँदाखेरि चाहिँ आफ्नो एजेन्डाहरू यस्तो यस्तो हो भनेर ठ्याक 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 डाटामा लिनु भएन भने तपाईँहरूको भविष्य देख्दिनँ है साथीहरू। म सडकमा हिँडिरहेका कोही जो कोही भेटे पनि म प्रश्न गर्नेवाला छु आज। केही छैन है साथीहरू, भिडियो लामो हुनसक्छ।
सर पहिला फर्स्टमा बाइक सिकाएबाट यही हो कि यहाँबाट तल कालेमा जान्थेँ, त्यहीँबाट यहाँ आउँथ्यो क्या माथि थाप्रे।
ए ए
त्यति बेला ऊ थियो कि त्यसै बाटै मात्रै थियो।
ए पछि हुँदा
प्रायः जसो यतातिर गाडी चल्दैन थियो, धेरै गाडी नचल्ने, भिडभाड नहुने है। अनि सुइँ बाइक ल्याएर यतातिर दामी भयो। त्यसपछि पछि फेरि ग्राभल भयो कि धेरै पछि भयो नि त,
सानोतिर
त्यहाँ सिक्ने टाइपको छ क्या।
अब हामी सदरमुकाम खलङ्गा प्रवेश गर्दैछौँ थाप्ले चौकमा। हो कोही छैन। हो। माथि बजार,
यो चाहिँ ठाटी बजारको लाइन हो यो, एकदम यसलाई न्यु रोड भन्थ्यौँ पहिला। त्यो दुइटा यही छन् अझै। देखिन्छ हो नि त त्यहाँ।
रमाइलो है।